हिँड्नुपर्छ। दम छैन तिमीहरूमा युवाहरू, थुक्क लड न एक्लै आऊ, अब आऊ, म गर्छु, देश बनाउँछु, ठिक छ, म लड्छु, यस्तो भ्रष्टाचारी चाहिएन भनेर आउन सक्दैनौ। फेरि तिनै पार्टी चाहियो तिमीहरूलाई। थुक्क कति अर्काको झोला बोकेर खान पड्केका छौ, दम छैन, नेपाली होइनौ। भोलि यिनीहरू त अथाह सम्पत्ति छ, विदेशमा गएर एउटा नागरिक बनेर बस्छन्। भोलि तँलाई विदेशीले, कुनै पनि झोलेलाई विदेशीले त कुन पार्टीको होस् तँलाई छोडिदिन्छु भन्दैन।
पत्रकार बन्धुहरूले नै देश बनाउनु पर्छ है। पत्रकार बन्धुहरूले देश बनाउने हो, अहिले तपाईँहरूले बनाउने हो।
त्यसले तिमीहरूले खनेको खाल्टोमा तिमीहरूलाई नै गाड्छ।
उल्टा होमलेस बनाउन आएको जस्तो लाग्यो पत्रकार बन्धुहरू तपाईँहरू।
हामी सबै नेपाली त गाडिन्छौँ गाडिन्छौँ, तिमीहरू पनि गाडिन्छौ, याद राख।
बुझ्यौ नि?
त्यही भएर पहिला देश बचाउने, देशलाई माया गर्ने मान्छे खोज। बुढाहरू अझै हिम्मत गर्छौ, अझै झन्डाको नारा लाउँदै आउँछौ। पार्टीको पहिला देशको कुरा गर, देशको।
देश हो, देश, देश हो, एउटा देश छ, तपाईँहरू जनता छ, पत्रकार पनि जनता हो।
तिमीहरूले किन नसकेको?
यो पत्रकारले देशलाई एउटा सेनाले।
भयो क्या? होइन भने कति स्वार्थ बोक्नु के, कति स्वार्थ, काम गरेर खान सकिँदैन।
तर अनि अहिले यहाँ झोले प्रवेश भयो नि त होइन, झोले प्रवेश भयो होला नि त अहिले, त्यही भएर।
हे भगवान, खाऊ होला, काम
भएको छ।
हजुर, त्यही भएर त हो नि।
गरेर खाऊ के, झोले नबन। अब त बुद्धि ल्याऊ रे।
नेबी सिंह आएको भन्ने हल्ला भएको छ।
हजुर, त्यही भएर भएको त हो नि लफडा।
तिमीहरू विदेश जान्छन्, भाग्छन्, नेताहरूसँग सम्पत्ति छ, तिमी हामीलाई फस्ने।
हामीलाई कुनै, सुन्नु न, हामीलाई कुनै माओवादीको आवश्यकता छैन, कुनै काङ्ग्रेसवादीको, कुनै एमाले।